दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जिटिभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी ननस्टपमा यहाँलाई स्वागत छ। संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडलाई निरर्थक बनाउने गरी घुमाइएको बाहेक शब्दमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले जिम्मेवारी नलिए पनि सोही समितिका सचिव सुरज कुमार दुराले भने त्रुटि स्वीकारेका छन्। राज्य व्यवस्था समितिबाट पारित भएको प्रतिवेदनलाई अन्तिम रूप दिँदा नै उक्त शब्द मिलाइएको दुराले बताएका छन्। प्रतिनिधि सभाबाट पारित भएको निजामती विधेयकमा कुलिङ पिरियडको हेरफेरबारे मंगलबार सभामुख देवराज घिमिरेले राज्य व्यवस्था समिति सभापति, सचिवालय लगायतका सदस्यसँग छलफल गरेका छन्। छलफलमा सभामुखसँग एमाले, माओवादी, नेकपा एकीकृत समाजवादी, राप्रपा, रासोपाका सांसदले यो विषय छानबिन गरी दोषीमाथि कारबाहीको माग गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले समितिबाट पारित भएको संघीय निजामती सेवा विधेयक 2082मा भएको हेरफेरको छानबिनको माग गरेका छन्। सभामुख देवराज घिमिरेसँग भेटमा उनले यसबारे छानबिन गर्न भनेका हुन्। संघीय निजामती विधेयकमा समावेश कुलिङ पिरियडको विषयमा विवाद चर्किएको छ। प्रतिपक्ष मात्र नभई सत्तापक्षकै सांसदहरूले समितिले पास गरेको प्रतिवेदनमा बाहेक शब्द थपिएको प्रति असन्तुष्टि जनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती विधेयक पारित गर्ने क्रममा गम्भीर षड्यन्त्र भएको बताएका छन्। यङ कम्युनिस्ट लिग नेपाल केन्द्रीय पदाधिकारी बैठकलाई मंगलबार पेरिस डाँडामा सम्बोधन गर्दै उनले विधेयकमा चलखेल र छेडखानी गर्ने प्रविधिलाई छुट दिन नसकिने भन्दै छानबिन गरेर कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने बताए। सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री एवं राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य गगन थापाले विधेयकमा निजामती सेवा विधेयकमा भएको चलखेलबारे छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने तर्क गरेका छन्। वरिष्ठ प्रशासकहरूका स्वार्थलाई संघीय निजामती सेवा विधेयकमा घुमाएर प्रतिनिधि सभाबाट पारित गरिएको भन्दै विरोध सुरु भएको हो। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा सरकारमा सहभागी भएका मन्त्रीहरूका प्रतिवेदन सहितका 13वटा एजेन्डामाथि सोमबार दिउँसोबाट छलफल जारी छ। बैठकमा पार्टीले सञ्चालन गरेको 100 दिने अभियानको कार्यपत्र, भातृ संस्थाको तटस्थ समितिको म्याद थप, क्रियाशील सदस्यताको नवीकरण वितरण, जनसम्पर्क समितिमा दुई किसिमको सदस्यता दिने व्यवस्था गर्नका लागि विधान परिमार्जनको प्रक्रिया सुरु गर्ने विषय, केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले स्मारिका प्रकाशन र समसामयिक राजनीतिक सहितका 13 एजेन्डामा छलफल हुनेछ। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाले 15औं महाधिवेशनको मिति तोक्न माग गरेकी छन्। जारी केन्द्रीय समितिको बैठकमा बोल्दै महाधिवेशनको स्पष्ट मिति र कार्यतालिका तत्काल तय गर्नुपर्ने प्रस्ताव अघि सारेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्याल विरुद्ध भिजिट भिसा दुरुपयोग र मानव तस्करी विषयमा छानबिनको माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उजुरी दर्ता भएको छ। उजुरी सामाजिक अभियन्ताको रूपमा आफूलाई चिनाउँदै आएका युवराज सफलले गरेका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल एयरलाइन्स व्यवस्थित भयो भने पर्यटन क्षेत्र र अर्थतन्त्रलाई पनि सुधार गर्न सक्ने बताएका छन्। मंगलबार काठमाडौँमा नेपाल एयरलाइन्सको 67औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा उनले नेपाल एयरलाइन्स सबैसँग जोडिएको विषय भएको भन्दै यसको विकास भएको खण्डमा पर्यटन क्षेत्र र अर्थतन्त्रको विकास हुने औँल्याएका हुन्। सेयर बजार परिसूचक नेप्से मंगलबार 28.91 अङ्कले बढेर 2660.39 बिन्दुमा पुगेको छ। मंगलबार उत्पादन र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा लगानी र माइक्रो फाइनेन्स समूहको सेयर 2% भन्दा धेरैले उकालो लागेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जुलाई 2 देखि 5 देशको भ्रमण गर्ने भएका छन्। 8 दिने भ्रमणमा उनले घाना, त्रिनिदाद र टोबागो, अर्जेन्टिना, ब्राजिल र नामिबियाको भ्रमण गर्ने भएका हुन्। थाइल्यान्डका प्रधानमन्त्री पेन्ट्रोङटान सिनावात्रालाई संवैधानिक अदालतले मंगलबार निलम्बन गरेको छ। अदालतले कम्बोडियासँगको कूटनीतिक विवादमा उनको आचरणको बारेमा छानबिन सुरु गर्दै निलम्बन गरेको हो। एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेट प्रतियोगितामा नेपाल लगातार चौथो खेलमा विजयी भएको छ। मलेसियामा मंगलबार भएको समूह ए को अन्तिम खेलमा नेपालले भुटानलाई 298 रनले हराएको हो। र 20औं एसियाली खेलकुदमा सहभागी हुन 30 खेल सङ्घ दर्ता भएका छन्। नेपाल ओलम्पिक कमिटीले मंगलबार पत्रकार सम्मेलन गरेर जुन 30 सम्मको समय दिएकोमा तोकिएको मितिमा ती सङ्घ दर्ता हुन आएको जानकारी दिएको हो। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी नन् स्टप। न सुच्छ समय न सुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जिटिभी नन स्टपमा। अहिलेलाई जिटिभी नन स्टपको श्रृङ्खला यति नै। जिटिभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका platform YouTube, Facebook, X, TikTok लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जिटिभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।